हेलो गाइजहरू, सम्पूर्णमा गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि तपाईँहरू समक्ष अपडेट हुन आइसकेको छु यहाँहरूको साथी म जङ्ग सर। अनि सो साथीहरू, मेरो बारे के भनौँ र होइन, म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै कुशलै हुनुहुन्छ होला भन्ने ठुलो आशाका साथ साथीहरू, होपका साथ साथीहरू, आज चाहिँ विशेष गरी तपाईँहरूकै लागि भनेर साथीहरू मैले चाहिँ भ्लग मर्निङ टाइमबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। सो मैले चाहिँ आफ्नै घरको परिवेशबाट साथीहरू, you can see my साथीहरू, तपाईँले होइन, you can C, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि साथीहरू, यता मेरो यता किचन र घर देख्नुहुन्छ। अनि सो म चाहिँ है बिहाइन्ड the scene जस्तै साथीहरू मेरो घर छेउबाट मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि सो साथीहरू, आजको बिहानी पखको मौसम के कस्तो छ भन्दाखेरि साथीहरू त्यस्तै हो होइन, जो चाहिँ जस 17 र 18 गते साथीहरू एकदम चट्याङसहित भयानक वर्षा आउने कुरो चाहिँ थियो, तर साथीहरू जस अलिअलि चाहिँ आयो हल्का फुल्का साथीहरू। तर अब के गर्नु होइन, हामी किसानहरूलाई त्यस्तै गाह्रो परिरहेछ साथीहरू, धान रोप्न पाइएको छैन है, हिजो पानी पनि खासै जमेन। अनि सो अब आजको बिहानीको मौसम के कस्तो छ साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु है। आज बिहानैको मौसम चाहिँ साथीहरू एकदमै घाम, एकदम यस्तो घाम चाहिँ यस्तो लागिरहेछ है, यति धेरै लागिरहेछ साथीहरू, बिहान बिहानै गर्मी छ। अनि सो साथीहरू अब चक्क तपाईँहरूलाई म बिहानीको यस्तो सिनहरू देखाउँछु साथीहरू, यो देख्न सक्नुहुन्छ, यो लाइट परेको बेला चाहिँ यस्तो बबालै बबाल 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 सिन देखिन्छ है गाइजहरू। अनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नु न पानी त आयो नि, तर के गर्नु, यो रोपाहरू सुकेर फेरि यता समस्या चलिरहेछ। त्यस्तै छ गाइजहरू, त्यस्तै छ है। अनि सो साथीहरू अब विशेष गरी आज चाहिँ मैले बिहानै उठेर के के काम गर्दैछु भन्दा साथीहरू एकदम गर्मी लागिरहेछ। अनि सो साथीहरू अघि बिहानै आज चाहिँ मैले धेरै काम है हाम्रो अहिले साथीहरू अघि फाइनली मैले चाहिँ अब यहाँ रक्सी पनि पारिसकेको छु है। रक्सी पारेर साथीहरू यो चाहिँ मैले अब कट खनाउँदैछु। अब यो कट चाहिँ के गर्नु खनाएको भन्दाखेरि साथीहरू अब यो चाहिँ अब यो रक्सी पारिसकेर साथीहरू यहाँ मैले चाहिँ ताता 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 कति तातो हो। यो अब कट खनाएर साथीहरू फेरि जाँड पकाउनु पर्ने हुन्छ है साथीहरू। अब गाह्रो चाहिँ गाह्रो छ, किनभने साथीहरू यो नयाँ बिजनेस हो कि काम नगरी पनि नहुने हो कि। यसलाई चाहिँ अब ल एकदम तातो छ, केमा खनाउँ केमा खनाउँ केमा खनाउँ केमा खनाउँ केमा खनाउँ भयो, केमा खनाउँ भयो साथीहरू। अब यो लगभग यो कटले चाहिँ साथीहरू एक दुई दिन चाहिँ पुग्छ है, यसले चाहिँ मजाले पुग्छ, मजाले पुग्छ। अब यो कहाँ खनाउँ भन्दा साथीहरू अब यो खनाउने अलिकति उब्रियो। अब त्यो चाहिँ कहाँ खनाउनु भन्दा साथीहरू यहाँ पनि छैन खाली, एउटा केही खाली छैन भनेपछि लगभग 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 यहाँ पनि प्याकिङ छ, यसमा खनाइराख्नुपर्छ है। फेरि डुब्छ होला हौ, के केहरू नि पिरोलै छ हौ। लो अहिले चारो दिने होला। यो माथि राख्नुपर्छ साथीहरू, नत्र त पिल्सेर सुँगुरहरू अहिले फेरि। ल अनि सो साथीहरू अब मैले यसलाई चाहिँ फेरि अब यसरी धुनुपर्ने हुन्छ है। धोइसकेर साथीहरू सफा गरेर जाँड बसाउनु पर्ने हुन्छ, जाँड बसाउनु पर्ने हुन्छ है। के के भनेको भाइले? यो सबै कटको उयो लाग्यो भने नि। ए फाइनली साथीहरू अब चाहिँ म आगो जोड्छु। यो हाम्रो अस्तिको खोया हो साथीहरू, एकदम धेरै काम लागिरहेछ खोया चाहिँ। यति ट्याप्पै लगाइसकेपछि साथीहरू हुर्र आफै बल्छ है, मजाले बल्छ साथीहरू। यो मकैको यो घोगाले पनि खोयाले नि काम चाहिँ गर्छ है।
ल है फाइनली साथीहरू हाम्रो रक्सी निस्केको अरे। आमामामामामामामामा, यो चाहिँ पाखन बेतको कलर छ है साथीहरू यो। अहिले भने चाहिँ साथीहरू म अब ठ्याक्कै बोडीलाई थाङ्रा लगाउँदैछु। अनि थाङ्रा लगाउँदैछु भन्दा पनि साथीहरू लगभग मैले सकि पनि सकेँ। अहिलेलाई चाहिँ साथीहरू अब भरे स्कुलबाट आएर साथीहरू अरू बाँकी गर्नेछु। अनि साथीहरू अस्ति मैले रोपेको थिएँ नि त यो कात्तिके बोडीहरू होइन, अहिले चाहिँ यति यतिको आइसक्यो साथीहरू। अब यसको चाहिँ जुन एउटा लहरा जाने आइसक्यो है, एकदम माथिसम्म रोपेको थिएँ। अनि सो गाइजहरू अब थाङ्राको लागि चाहिँ यहाँ मैले अघि बाँसहरू काटेर यसरी साथीहरू खम्बा गाडेको छु। अनि त्यहाँदेखि माथि माथि लगाइरहेको छु। अझ धेरै बाँकी नै छ, अझ धेरै बाँकी नै छ साथीहरू, किनभने अहिले चाहिँ अब स्कुल जानुपर्ने पनि हुन्छ। अनि सो साथीहरू अब अहिले लगभग भ्याइँदैन नि त होइन। अनि अब बाँकी काम चाहिँ भरे आएर गर्छु साथीहरू, सबै यता लगाएर अनि यो बोडीको थाङ्रा माथि चढाउँछ। यता हाम्रो यो के अरे घिरौलाको बोट एउटा छ साथीहरू, अस्ति थुप्रै थियो। अब त मैले अस्ति साथीहरू बोडी रोप्नेलाई खन्दाखेरि एक दुईवटा चाहिँ मरेछ जरामा परेर। अनि सो है अब यस्तै छ साथीहरू आजको मेरो काम। अब कसरी दिनहरू बित्छ भन्दाखेरि त्यस्तै हो साथीहरू। अब किनभने अब परीक्षा पनि चल्दैछ नि त स्कुलको। अनि विशेष गरी साथीहरू स्कुलमा नै अलिक तनाव चाहिँ तनाव छ, किनभने साथीहरू अब सदाको वर्ष जस्तै साथीहरू यो वर्षको परीक्षा चाहिँ के हो भन्दाखेरि साथीहरू परीक्षा लिने अनि परीक्षा लिने बित्तिकै फेरि साथीहरू कन्टिन्यू पढाउनु पर्ने 4 बजीसम्म। अनि त्यही भएर साथीहरू अलिकति तनावै छ। सधैँ चाहिँ कस्तो हुन्छ भने साथीहरू अब परीक्षा लिएर साथीहरू परीक्षा सकिने बित्तिकै होइन अब घर आउने हिँड्ने हुन्थ्यो नि त। अहिले त साथीहरू त्यो छैन। अहिले यो नयाँ सरकारले डुवान गरिरहेको छ साथीहरू। अब के कसरी दिनहरू बित्छ हेर्दै गर्नु होला।
धन्यवाद आदरणीय सरलाई यो समय दिनुभएको लागि। अनि विशेष गरेर हाम्रो सुन्दर बालक बालिकाहरूलाई पनि म विशेष धन्यवाद दिन्छु। हामी धेरै गफ गर्दै गर्दा त्यति राम्रो हुँदैन है, त्यति मन पर्दैन होइन त। यस कारणले गर्दाखेरि हामी यो अब वितरण गरिहाल्नेछौँ। अनि यहाँभित्र के छ भन्ने कुराहरू तपाईँहरूलाई पनि थाहा छैन हो कि त, र हामीलाई पनि थाहा छैन। अहिले हामी एकैचोटि खोलेर हेर्नेछौँ अनि आफ्नो आफ्नो सामान चाहिँ हामीले यसलाई लिनेछौँ। अर्काको सामानमा हामीले लोभ गर्नुहुन्न है त। ल, त्यो बाँड्नुभन्दा पहिला यो कसरी आयो त भन्ने कुराहरू म तपाईँहरूको बिचमा थोरै राख्नेछु। ल, विशेष गरेर यो चाहिँ क्रिस्चियन बाल परियोजना नेपालले चाहिँ विगत वर्षहरूदेखि लिएर र यो वर्ष पनि थुप्रै लाखौँ बालबालिकाहरूलाई यो किसिमको उपहारहरू वितरण गरिरहेको छ। अनि यो चाहिँ यो उपहारहरू चाहिँ यो नेपालबाट होइन, यो चाहिँ सात समुद्र पारीबाट, भन्नुको मतलब विदेशबाट आएको सामग्रीहरू हो।
डिप्रेसन।
अब कसले पठाए त त्यो ठाउँबाट भन्ने हो भने चर्चको मान्छेहरूले चाहिँ तपाईँहरू जस्तै नानीहरूले जसले चाहिँ स्कुल जाँदाखेरि खाजा खानको लागि छुट्याइएको सानो 10 रुपियाँ 20 रुपियाँ पैसाले चाहिँ भेला गरेर धेरै बनाएर होइन तपाईँहरू जस्तो नानीहरूलाई चाहिँ यो उपहार पठाएको हो। यस कारणले गर्दाखेरि उहाँहरूसँग पनि यो प्रशस्त भएर धेरै पैसा भएर चाहिँ कहाँ लगाउँ कहाँ फालौँ भएर होइन, तर तपाईँ हामी जस्तोलाई माया गरेर उहाँहरूले चाहिँ पठाउनु भएको हो। र त्यो नानीहरूको लागि, त्यो पठाउने भाइ बहिनीहरूको लागि, दादा दिदीहरूको लागि हामी एकचोटि ताली बजाउँ त। ल भयो, भयो, भयो। यो भएको कारणले गर्दाखेरि यो चाहिँ क्रिस्चियन बाल परियोजना नेपालले चाहिँ यो कार्यक्रमहरू यसरी गरिराखेको छ। अनि म तपाईँहरूलाई मेरो पनि परिचय म दिन चाहन्छु। मेरो अर्पण राई नाम, मेरो घर चाहिँ 4 नम्बर चिराङमा पर्छ। अनि म चाहिँ यो क्रिस्चियन बाल परियोजना नेपालको चाहिँ वास्तवमा केही पनि होइन। अनि हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरू आज आउनु कुरा थियो, तर आकस्मिक उहाँहरूको आफ्नो मान्छे चाहिँ धनकुटाको त्यो पाखरीबाँस भन्ने ठाउँमा चाहिँ उहाँ बित्नु भएको कारणले गर्दाखेरि उहाँहरू सबैजना त्यतातिर जानुभयो र आजको यो सम्पूर्ण कार्यक्रम चाहिँ हाम्रो विनोदजी र मलाई नै दिनुभएको कारणले गर्दाखेरि हामी आएका छौँ। र मेरो चाहिँ त्यो बाल परियोजनाको साथीभाइहरू चाहिँ अलिकति चिनजान भएको कारणले गर्दाखेरि यो चुलाचुलीको विभिन्न स्कुलतिर नानीहरूलाई चाहिँ यो वितरणहरू भइरहेको छ। अनि यस कारणले म चाहिँ त्यस केही पनि होइन, तर पनि यो हाम्रो यहाँ नजिकै हाम्रो विनोदजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो विनोदजीलाई सोचाइ गर्दा कहाँनिर यो वितरण गरौँ भन्दै गर्दा यो आधारभूत स्कुलको कुराहरू ल्याउनु भयो होइन, अनि अत्यन्तै खुसी लागेको छ। हुन्छ, हाम्रो वडाबाट पनि प्रतिनिधि आउनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद छ। हुन्छ, तपाईँ यता जाँदा आएर बस्न सक्नुहुन्छ होइन। अनि विशेष म धन्यवाद दिन चाहन्छु। हेर्नेछौँ अहिले, सरप्राइज हुनेछौँ होइन। सकिन्छ भने दुई तिनवटा चक्कीहरू र गगन सर हामी है त ल दिउँ, यो आफ्नो आफ्नो लाइनको नानीहरूलाई दिउँ होइन। यहाँनिर अलिकति कमी जस्तो देखियो। बोइस होइन, बोइसको तिनवटा यो लाइन अलिक धेरै छ। त्यसो भने एकजना बस्ने यो लाइनमा राख्दा पनि हुन्छ, अथवा अलिकति हाम्रो सामान ल्याएको अलिक नमिलेको हो कि जस्तो यो चाहिँ दिन गएन, सबैले मिल्छ
मिस सरहरू पनि छिर्दिनु लाइन बाई लाइन।
दिउँ हुन्छ, तपाईँहरू पनि सहयोग गर्न सक्नुहुन्छ। ल यो पछाडि पास गरिदिनु, साथीहरूलाई पास गर्ने, ल पास गरिदिनुहोस्, पास गर्दै जाने, पास गर्दै जाने,
ल अब तिमीहरूलाई सरप्राइज छ अहिले अनबक्सिङ गर्ने है।
सबैले पास गर्नुहोस्।
आमा how big price.
ल यो लाइन पुग्यो होइन त, ल यो लाइन पुगेर होइन त, नानी लाइनमा बस्ने, बाबु लाइनमा बस्ने।
यो लाइन भयो। प्रिया लाइनमा है, लाइनमा
ल यो लाइनमा पास गर्नुहोस्, पछाडि पास गर्नुहोस्, साथीहरूलाई पास गर्नुहोस्। हुन्छ, यो चाहिँ केटीहरूको, गर्ल्सको यो। ल यो लिनुहोस् नानीहरू, लिनुहोस्, यो लिनुहोस्, पास गर्नुहोस्, यो पास गर्नुहोस्, पास गर्नुहोस्, पास गर्नुहोस्, थाप्नुहोस्, थाप्नुहोस्।
उता थाप्नु यता। ल गर्ल्सै हो यो। ल thank you भन्नु।
यो गर्ल्सको यो सानोको, यहाँ पुगेन, यहाँ पुगेन,
यहाँ पुगेको छैन। 3, 3 2 5।
केटाको छुट्टै हुन्छ, केटीको। यसो गर्नु, सानोलाई सबैलाई बाँडिदिउँ, अनि उब्रेको उहाँ बोइसको,
बोय
यो गर्ल्सको
ए गर्ल्सको भने त उता ए उता
होइन, यो भनेको तपाईँको 10 देखि 14 वर्षको हो, यो भनेको 5 देखि 9 को।
ए गर्ल्सको ए
यो पनि दिँदा हुन्छ, दिउँ।
यहाँ चाहिँ हुँदैन। यो चाहिँ हुन्छ, यो लाइनको त।
ल यो पुगेन, को कसले पुगेको छैन यहाँ? फेरि यो पुगिसक्यो, यो लाइन पुग्यो, यो लाइन पुगेछ, यो लाइन मात्रै पुगेन। 5 देखि 9। ल दिउँ, ल नानी लु लिनुहोस्, ल लिनुहोस्।
लिनु लिनु लिनु।
अहिले खोल्नु नखोल्ने है, ल अहिले खोल्ने होइन है, राख्नुहोस्, राख्नुहोस्, राख्नुहोस्।
ल त्यसोमा
ल ल
2 देखि 4 वर्ष।
लाइन मिलेरै बस्नुहोस् ल।
यिनीहरू गरेर हेर्नु न बस्नु गरेर। खै यता हेर्नु त, पसिनै पसिना आयो।
पुग्यो, कसलाई पुगेन?
अब उब्रेको यता हाम्रो मिसहरूलाई सीता उब्रेको अब यता मिसहरूलाई।
ए उहाँलाई उहाँलाई उहाँलाई
ल सबै बस्नु।
ल नानीहरू
ल लो के हौ, ल सब
टाउकोमा राख्नुहोस् ल।
हरियाली राम्रो पो देखिँदो रहेछ नि त हौ।
अब तपाईँहरू भुइँमा बस्नुहोस् ल, अगाडि लाएर ह्याप्पै भुइँमा बस्नुहोस्, अगाडि राखेर ल, अगाडि राख्नुहोस् ल, अगाडि राख्ने, अगाडि सबैले ल भुइँमा राख्ने ल, सबैले ल
अगाडि सबले अगाडि राख्नुहोस्, भुइँमा भुइँमा राख्नु, भुइँमा राख्नुहोस्।
ल ल नानीहरू ल सुन्नुहोस् ल, ल class class, are you ready? ल अब हामी यो गिफ्टलाई खोल्नेछौँ। खोल्नको लागि हाम्रो
तालिम प्राप्तहरू पो रहेछ नि त है यिनीहरू त। यता हेर सबले।
यो सबैलाई खोलिसक्यो तपाईँहरू ल। ल हामी काउन्ट गर्नेछौँ, खोल्नेछौँ ल। 1 2 3 स्टार्ट।
ए गौरवले त लु खोल्नु।
ल खोल्नेछौँ, सबैले खोल्नेछौँ।
खोला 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 खोला, सक्नेले खोला। ल ल ल अनबक्सिङ गर्ने सरप्राइज अब के छ ल।
लु खोल।
सरप्राइज सरप्राइज खोइ
ल हेर्ने हेर्ने हेर्ने।
खोलिन खै सर, म त भेटेँ उनीहरूलाई यताबाट गर्छु। ल
तर हजुरको मलाई डट पेन दिनुहुन्छ? डट पेन
खै सरप्राइज के छ? वाउ, खोइ खोइ आमामामा, लु ह्याप्पी। खै अनुपम, अनुपम यता हेर न, के के पर्यो? ह्याप्पी हो? ल बन्द गर अहिले। आमामामामामा, ए डल लु हेर।
ए हल्ला नगर न।
सुबिना खोइ? ए सुबिनाको त राम्रो परेछ डल हो। खै ए ल ठिक छ गर्ल्स। ल ल इबानाको यो कति राम्रो है। टिक टिक।
हेर्नु कस्तो दामी।
ए हो भाइको त पम्प पनि परेछ, चस्मा पनि परेछ है। ल हो, लु सबै राख भरे गर्ने ल घरमा। ओके ह्याप्पी हो? हेर हेर त, ल लु राख, बन्द गर। ल यसो बन्द गर। यता ल आमा खाली खै खै यता खै हो खै अर्को खै बहिनीको देखा त खै।
ए अहिले अर्काको काटिन्छ आफ्नो राख सबैले, अहिले अर्काको काटिन्छ।
आमामामामामामा, यत्रो बुढीलाई त गुडिया परेछ।
ए हल्ला नगर न।
काली खै देखा त।
यसको रेनकोट पऱ्यो
आमै रेनकोट खै रेनकोट के यो
यो यस्तो मेकअपमा लाउने हो।
मेकअप
यस्तो रेड कलरमा मेरोमा पेन्सिल, डट पेन, रिमोट गाडी पनि पऱ्यो यस्तोमा त।
खैहरू हो।
ए आफ्नो आफ्नो राख, अहिले अर्काको मिसिन्छ अहिले, आफ्नो आफ्नो राख सबैले।
आमामामा आज ह्याप्पी हो?
ह्याप्पी।
ह्याप्पी होइन, ह्याप्पी हो। के हो के हेरे त्यो हो?
फुटबल खेल्ने मोजा।
अनुपम के बोक्यो हो?
ए मेरो येल्लो।
सिमसन यता आउनु त। सिमसनको के पऱ्यो?
बाबा म पनि येल्लो कलरको गाडी चाहिएको।
ए त्यस्तो अरूको कलर चुज गर्नु हुँदैन नि त।
ए भन्नु थियो। मसित तिनवटा कलर थियो।
उयो गर्नु ल। मै राम्री हुन के गरौँ भनिदेऊ ढ्याङ्क। आमा ऐना पनि खै देखाउनु त। ए हो त्यसरी हो नि त, हो त्यो त पछाडिबाट म ऐनामा देखाइदिन्छु। ऐनामा लु कति नराम्री मिस देख्नु भएको। ए राम्री मिस लु हेर्नु, लु म त नसक्ने।
अरे पैसा ह्याप्पी।
सुप्रिया ह्याप्पी हो आज?
बाबा म पनि गोलमा कम लाउने।
आज खोइ ल के के पायो? लु अनबक्सिङ गर त।
गोलमा कम लाउने।
लु खोल त। सुरुमा हो त्यसको नाम के पर्यो?
यो दुईटा छ।
ब्याग हो, ब्याग काइँयो कति राम्रो काइँयो नि।
ब्याग। दुईटा छ, एउटा यो यो ब्याकलेस।
ब्याकलेस भनेको ए
भनेको माला बुनेर लाउने, यो बल्ने,
यो खेलाउने मलाई
अँ अँ छोरो आ
यसरी यसो कुदायो भने बल्छ। तिम्रो पनि छ भाइ एकछिन। यो क्यालकुलेटर, क्यालकुलेटर भाइ एकछिन, मलाई भन्न आउँदैन।
के अरे त्यो खै देखाउ न त, के अरे फेरि भन त। क्यालकुलेटर क्यालकुलेटर भन्ने।
बाबा मेरो पनि हेर्नु, मेरो पनि छ
छोरो तिम्रो घरमा तिम्रो
क्यालकुलेटर,
नै कि छैन हेर्नु।
स्किपिङ, स्किपिङ, सक्स,
स्किपिङ सक्स ब्रस अनि कलरहरू रहेछ। ल
कलर।
यो लुगा लुगा
आमामा धेरै पाएछौ है।
भाइ एकछिन भाइ।
ल लाइट पनि परेछ।
यो कलर हेर्नु कस्तो गरौँ गरौँ।
ल ह्याप्पी, एकदम ह्याप्पी नि होइन?
यो माला बनाउने, माला, यो माला बनाउने।
ह्याप्पी।
अँ
आफ्नो आफ्नो बोकर नखोल भनेर भने।
अनि
फाइनली गाइजहरू हाम्रो अनुपम चाहिँ घर आइपुग्यो। अनि सो अब अनुपमले चाहिँ आज स्कुलमा पाएको गिफ्ट चाहिँ अब यहाँ अनबक्सिङ गर्न गइरहेछ। ल अनुपम लु खोल न त, के के छ लु, ड्याङ कि ड्याङ नाम भनिदेऊ के के पर्यो तिम्रो। ओ my God, काहीँ हो बल, colour, colour,
काइयोर, बल, colour, colour, tap, यस्तो चलाउने, गोल, उफार्ने गोल।
अँ गोल, अँ लाइट, लाइट, वाउ लाइट, अँ अनि त्यो पनि टर्च लाइट, सार्पनर,
यो के होला? यो टस, यो के हो? सार्पनर, यो कलर,
कलर,
यो चस्मा,
चस्मा, वाउ चस्मा, डायरी, डायरी त म चाहिँ मलाई काम लाग्छ।
डायरी,
अरू छोरो त चस्मा लाऊ त, कस्तो छ चस्मा, चस्मा लाऊ त। अनि ब्रस पनि पाएछ। वाउ साथीहरू यहाँ ब्रस पनि रहेछ है, कस्तो राम्रो ब्रस क्या यो चाहिँ।
पम्प, यो के दिएको?
अँ फाइनली गाइजहरू अँ ब्रस चाहिँ एकदम राम्रो रहेछ, यो चाहिँ मै गर्नुपर्छ ल।
अनि यो गोल्डन कार, साथीहरू यो गोल्डन कार, यो हेर्नु,
ओ ओरा खै मलाई।
अनि खै आमामामा अलिकता आऊ त, लक्की परेछ खै।
आपा बोले बोले खुकुरीको धार, लन्डनको बार,
अँ अनि ल अब गोल पम्प लाएर खेल ल,
यो यसको यस्तो लाउने।
यहाँ छ ल। फाइनली गाइजहरू अहिले चाहिँ म स्कुलबाट आइसकेँ। अनि सो गाइजहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो सबैजनाले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू भोलिको नेक्स्ट भिडियोमा चाहिँ I will be there with you भन्दै साथीहरू अब चाहिँ म बिदा हुन चाहन्छु।
के अरे?